हजुर, यो कार्यक्रम चाहिँ उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2082-83 मा राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन सङ्खुवासभाबाट चाहिँ यस खाँदबारी नगरपालिका वार्ड नम्बर 4 स्थित थुलुङ बहुउद्देश्य कृषि तथा कृषि माछा मौरी अलैँची कृषक समूहलाई चाहिँ का उपभोक्ताहरूलाई चाहिँ 50% लागत सहभागितामा यस कार्यक्रम चाहिँ सञ्चालन गरिएको छ। यस कार्यक्रममा चाहिँ तरकारी खेती, विशेष गरी यस क्षेत्रमा चाहिँ तरकारी खेती प्रशस्त मात्रामा उत्पादन हुने र बेमौसमीको लागि चाहिँ टमाटर खेतीको लागि तरकारी उत्पादनमा चाहिँ जोड दिनको लागि चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले टनेल प्लास्टिक घर निर्माणको लागि टनेल वितरण गरेका छौँ। जम्मा 100वटा टनेल चाहिँ यस समूहको 41 जना कृषकहरूलाई चाहिँ वितरण भएको छ र जम्मा लागत चाहिँ 8 लाख र समूहको तर्फबाट 4 लाख र संस्था गरेर 4 लाख गरेर 50%मा यस कार्यक्रम सञ्चालन भएको छ।
सङ्खुवासभाको खाँदबारी नगरपालिका 4 सेकामा व्यावसायिक कृषि प्रवर्धनका लागि प्लास्टिक टनेल वितरण गरिएको छ। आइतबार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाइ सङ्खुवासभाले जिल्लाको खाँदबारी नगरपालिका 4 सेकाका 41 जना कृषकहरूलाई 100 वटा प्लास्टिकको टनेल वितरण गरेको हो। 50% लागत साझेदारीमा कृषकलाई 100 वटा प्लास्टिकको टनेल मागको आधारमा वितरण गरिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका कृषि प्राविधिक समीर श्रेष्ठले बताउनुभयो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले आर्थिक वर्ष 2082-83 को स्वीकृत कार्यक्रम अन्तर्गत उद्यमशीलता विकास कार्यक्रमभित्र रहेर खाँदबारी 4 सेकाका थुलुङ सहकारी बहुउद्देश्यीय कृषि पशुपन्छी मौरी अलैँची तथा माछा पालन कृषि समूहलाई प्लास्टिकको टनेल वितरण गरेको उहाँको भनाइ छ। कृषकको 50% लागत साझेदारी अन्तर्गत 4 लाख रुपियाँ र कार्यालयको 4 लाख रुपियाँ गरी कुल 8 लाख रुपियाँको लागत साझेदारीमा कृषकहरूलाई प्लास्टिकको टनेल वितरण गरिएको हो। सेका क्षेत्र तरकारी पकेट क्षेत्र रहेकाले व्यावसायिक तरकारी खेती र बेमौसमी तरकारी खेती विस्तार र प्रवर्धनका लागि कार्यालयले सहयोग गरेको कृषि प्राविधिक श्रेष्ठको भनाइ छ। स्थानीय कृषक ज्ञानबहादुर गुरुङ र रावण राईले प्लास्टिक टनेल पाएपछि तरकारी खेती विस्तारका लागि सहयोग पुग्ने बताउनुभयो। घाम पानी र झरी बादल नभनिकन तरकारी खेती उत्पादन गर्न प्लास्टिकको टनेलमा सहज हुने र आम्दानीमा पनि वृद्धि गर्न सकिने उहाँहरूको भनाइ छ। सङ्खुवासभाको 10वटा स्थानीय तहमध्ये तरकारी उत्पादनको हिसाबले खाँदबारी नगरपालिका अगाडि रहेको छ। नगर क्षेत्रभित्र सेका क्षेत्रमा अर्गानिक तरकारी उत्पादन हुने गरेकाले बजारमा माग धेरै रहेको कृषकहरू बताउनुहुन्छ। माग अनुसारको अर्गानिक तरकारी उत्पादन गर्न नसकिएको कृषकहरूको भनाइ छ। सेखामा उत्पादन भएको तरकारी स्थानीय बजार र सदरमुकाम खाँदबारीमा लाग्ने बुधबारे र शनिबारे हाट बजारमा
टनेल भन्नु।
यो चाहिँ बेमौसमी तरकारी खेती गर्नको लागि अति उत्तम हो।
बिक्री वितरण हुने गरेको छ।
पहिलो कुरो चाहिँ कृषकहरूलाई होइन, अब अरू धान कोदो मकै गर्नु भन्दाखेरि यो टनेल लाएर चाहिँ त्यसभित्र बेमौसमी तरकारी खेती गर्दा चाहिँ त्यो त्यत्रो ठुलो त नभनौँ, यसो दाल भात खान अनि तरकारी खान लगायत घर खर्च, सामान्य घर खर्च राम्ररी चल्छ। त्यसो हुँदा चाहिँ।
टनेलले चाहिँ अब विशेष गरेर कृषकहरूलाई चाहिँ अब तरकारी विशेष गरेर चाहिँ अब यो टनेल चाहिँ अब गोलभेडाको लागि भयो होइन। अब यसले चाहिँ तपाईँको यो गरिराख्दाखेरि चाहिँ तपाईँको यसले आम्दानी भएकोहरूले चाहिँ घर खर्चहरूलाई मिल्ने होइन। अब यसो झरी बादल उहरूमा पनि काम गरिराख्न मिल्यो, आफूले खानु प्लस खाइसके पछाडि चाहिँ अब नजिकै बजार छ हाम्रो खाँदबारी बजार, बुधबार शनिबार लाने बढी भएको, अनि अरू अरू पनि हुन्छ। अब राम्रै नै भइराखेको छ। अरू धान कोदोहरू भन्दा चाहिँ अब आम्दानीको हिसाबमा पनि अब यो तरकारीहरूले चाहिँ धेरै
आम्दानी गर्न चाहिँ कति सजिलो भइरहेछ, कति भइरहेछ?
सजिलो गर्नु भन्दा पनि अब खेती किसान त सजिलो त कुनै पनि छैन, फेरि पनि आम्दानीको रूपमा हेर्ने भने अरू बालीहरू भन्दाखेरि अब यो टनेलभित्र लगाएको तरकारी बालीहरूले चाहिँ अलिकति फाइदा दिन्छ।